राति 8 बजेको जनता समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म विभू श्रेष्ठ।
नमस्कार, म अनिस्मा बस्नेत। सबैभन्दा पहिले प्रमुख समाचार। कोरोना भाइरसको जोखिम बढेको भन्दै ठूला सभा र भोजभतेर नगर्न सरकारको आग्रह। अप्ठेरो परिस्थिति आए अन्तर्राष्ट्रिय हवाई उडान रोक्न सकिने।
बास्कोटा अडियो प्रकरणको छानबिन सुरु नभएकोमा कांग्रेसको आपत्ति। प्रकरण मोड्न नेपाल ट्रस्टको श्वेतपत्रको सहारा लिएको आरोप।
पार्टीभित्रको अन्तर्विरोधले सर्वसाधारणमा निराशा देखिएको नेकपा नेता रघुजी पन्तको भनाई। आत्मचिन्तन गरेर अघि बढ्न नेतृत्वलाई सुझाव।
कोरोना संक्रमितको मृत्यु भए लगतै अमेरिकाद्वारा नयाँ प्रतिबन्धको घोषणा। 14 दिनयता विदेश भ्रमण गरेका कसैलाई प्रवेश नदिइने।
र एसीसी इस्टर्न टी–ट्वान्टी क्रिकेटमा नेपाल लगातार पराजित। एशिया कप खेल्ने नेपालको सपना अधुरै।
अब पुरा समाचार। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले सेक्युरिटी प्रिन्टिङ प्रेस प्रकरणमा सञ्चार मन्त्रीले राजीनामा दिएको एक साता बितिसक्दा पनि छानबिन सुरु नभएको भन्दै आपत्ति जनाएको छ। छानबिन नहुनुको पछाडि गम्भीर नियत रहेको भन्दै कंग्रेसले प्रकरणबारे प्रधानमन्त्रीले स्पष्ट पार्नुपर्ने माग समेत गरेको छ।
प्रतिनिधि सभाको बैठकमा प्रमुख प्रतिपक्षी दलका सभापति शेरबहादुर देउवाले सेक्युरिटी प्रिन्टिङ प्रेस प्रकरणमा पूर्व सञ्चार मन्त्रीले राजीनामा दिएको हप्ता दिन बित्दा पनि छानबिन सुरु नहुनु गम्भीर विषय भएको बताउनु भएको छ। पूर्व सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले राजीनामा दिएको हप्ता दिनभन्दा बढी समय भए पनि छानबिन सुरु नहुनुको पछाडि गम्भीर नियत लुकेको उहाँको भनाइ छ। सभापति देउवाले छानबिन सुरु नहुँदै प्रधानमन्त्रीले अडियो नक्कली हो भन्दै अभिव्यक्ति दिएपछि छानबिन प्रभावित हुन्छ कि हुँदैन भन्दै प्रश्न समेत गर्नुभयो।
अहिले सबभन्दा बढी उठेको इस्यु सेक्युरिटी प्रिन्टिङ प्रेस खरिद प्रकरणमा सञ्चार मन्त्रीले 70 करोड कमिसन मागेको अडियो सार्वजनिक भएको एक हप्ता पुगिसक्दा पनि गम्भीर छानबिन सुरु नहुनुको पछाडि के नियत? पछाडिको नियत गम्भीर छ। सञ्चार मन्त्रीले हामीलाई कति आउँछ भनेर बोलेको अडियो प्रश्न सुनिन्छ। म सम्माननीय प्रधानमन्त्रीलाई के सोध्न चाहन्छु भने हामी भनेर कसलाई भनेका हुन्, हामीभित्र को को पर्दछन् प्रश्न गर्नुहोस्।
सेक्युरिटी प्रिन्टिङ प्रेस प्रकरणको अनियमितताबाट ध्यान अन्त मोड्न सरकारले नेपाल ट्रस्टको श्वेतपत्र सहारा लिएको देउवाको आरोप छ। श्वेतपत्रमा उल्लेख भए जस्तो आफू प्रधानमन्त्री भएको समयमा कुनै निर्णय नभएको उहाँको दावी छ।
म प्रधानमन्त्रीको मन्त्री परिषद बैठकबाट यो मेरो प्रत्यक्ष संलग्नतामा नेपाल ट्रस्टको जग्गा लिजमा सम्बन्धी कुनै निर्णय भएको छैन। म प्रधानमन्त्री भएको बेला मन्त्री परिषदको बैठकबाट यो मेरो प्रत्यक्ष संलग्नतामा नेपाल ट्रस्टको लिजमा जग्गा सम्बन्धी कुनै निर्णय भएको छैन। राजनीतिक पूर्वाग्रहवश मेरो नाम कहीँ पनि जोडिएको विषय वा जोड्ने षड्यन्त्रप्रति म गम्भीर आपत्ति छ।
यस्तै उहाँले पेट्रोलियम पदार्थमा बढाइएको करले जनतालाई भार थपेको भन्दै तत्काल कर हटाउन आग्रह गर्नुभयो। सभापति देउवाले विश्वभर आतंक मचाइरहेको कोरोना भाइरसबारे सरकारले पूर्व तयारीलाई तीव्रता दिनुपर्ने सुझाव पनि दिनुभएको छ। बैठकमा समाजवादी पार्टी नेपालले पेट्रोलियम पदार्थमा लगाइएको कर फिर्ता नलिए संसद अवरुद्ध गर्ने चेतावनी दिएको छ। समाजवादी पार्टीका सांसद सरिता गिरीले सरकारले आफ्नो असफलता लुकाउन करको दायरा बढाएको भन्दै फिर्ता लिन माग गर्नुभयो।
आजको दिन संसदका लागि सबभन्दा महत्त्वपूर्ण विषय यही हुनुपर्थ्यो, किनभने कुनै पनि कर लगाउने अधिकार मन्त्री परिषदलाई छैन। सभामुख महोदय।
गत फागुन 12 गते बसेको मन्त्री परिषद बैठकले पूर्वाधार विकास करको दर परिमार्जन गर्दै पेट्रोलियम पदार्थमा 5 रुपियाँ कर बढाउने निर्णय गरेको थियो।
सरकारले ठूला सभा, सम्मेलन र भोजभतेर नगर्न आग्रह गरेको छ। आज स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकालले पत्रकार सम्मेलन गरी कोरोना भाइरसको जोखिम बढेको भन्दै धेरै मानिस भेला हुने कार्यक्रम नगर्न आह्वान गर्नुभएको हो।
प्रत्येक व्यक्तिलाई अब निगरानीपूर्वक जाँचेर मात्रै, प्लेन चढ्दाखेरि पनि, चढ्नु अगाडि पनि जाँचेर तिमी यो रोगबाट सङ्क्रमित अहिलेसम्म छैनौ भन्ने अवस्था भएपछि मात्रै पठाउने र आएका प्रत्येक व्यक्तिहरूलाई पनि चेक जाँच गरेर म चाहिँ पासै भएर आएँ भन्ने खालको अनुभूति गराउने खालको कुरा पनि गराउने व्यवस्था हामीले गर्नुपर्छ भनेर तदनुरूपको व्यवस्था गरेका छौँ।
चीनमा कोरोना भाइरसको संक्रमण घट्दै गए पनि कोरिया, खाडी मुलुक र भारतमा कोरोनाको संक्रमण देखिए नेपालमा भयावह स्थिति आउने भन्दै मन्त्री ढकालले आवश्यक सावधानी अपनाउने र नेपाल भित्रिने नाकाहरूमा स्वास्थ्य जाँचको व्यवस्था गरिसकिएको बताउनुभयो।
मान्छेहरू भेट्दाखेरि पनि अँगालो मार्ने, चुम्बन खाने भन्दा पनि टाढैबाट नमस्ते गर्ने खालका शैलीहरू भयो भने पनि यसले पनि थोरै नियन्त्रण गर्नका लागि सहयोग पुग्ला कि भनेर सार्वजनिक सूचनाहरू र त्यसको माध्यम पनि अपनाउँदाखेरि बेसै होला भनेर हामीले त्यो विधिलाई पनि अवलम्बन गरेका छौँ।
मन्त्री ढकालले अप्ठ्यारो अवस्था आएमा अन्तर्राष्ट्रिय हवाई उडान रोक्ने समेत बताउनुभयो। सांसदहरूले बोक्सा, बोक्सी, दाइजो लगायतका कुरीति र एसिड प्रहार जस्ता आपराधिक कार्य अन्त्यका लागि विशेष अभियान सञ्चालन गर्न माग गरेका छन्।
प्रतिनिधि सभाको आइतबारको बैठकमा जरुरी सार्वजनिक महत्त्वको प्रस्तावमाथिको छलफलमा सहभागी सांसदहरूले समाजमा हुने विभिन्न आपराधिक कार्य अन्त्यका लागि विशेष अभियान सञ्चालन गर्न माग गरेका छन्। सांसद बिन्दा पाण्डेले बोक्साबोक्सी, दाइजो लगायतका कुरीति र एसिड प्रहार जस्ता आपराधिक कार्य देशमा विद्यमान रहेको अवस्थामा अमानवीय, असंवेदनशील र अमर्यादित प्रथा प्रचलन, कुरीति र विकृतिको अन्त्यका लागि कानूनी कारवाही गर्न विशेष अभियान सञ्चालन गर्न आवश्यक भएकाले जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता गराउनु भएको थियो। प्रस्तावको समर्थन गर्दै सांसद नवराज सिलवालले कानून निर्माण भए पनि व्यावहारिक रूपमा प्रयोगमा आउन नसकेको गुनासो गर्नुभयो। संसदले कानून निर्माण गर्ने मात्र नभएर राज्यले सही रूपमा कार्यान्वयन गरे नगरेको अनुगमन गर्नुपर्नेमा उहाँको जोड थियो। त्यसैगरी सांसद सरिता कुमारी गिरीले छोरीलाई दाइजोको सट्टा शिक्षा देऊ भन्ने अभियान प्रभावकारी रूपमा अगाडि बढाउनु पर्ने तर्क गर्नुभयो। महिलामाथि हुने हिंसा अन्त्यका लागि बेटी बचाओ बेटी पढाओ अभियान मात्रै पर्याप्त नभएको उल्लेख गर्दै उहाँले छोरीहरूका लागि शिक्षा बिमाको आवश्यकता औल्याउनुभयो। सांसद कृष्णभक्त पोखरेलले त्रुटिपूर्ण सामाजिक मूल्य मान्यताहरूले स्थापित गरेका प्रथाहरू जीवित रहेकाले कानूनले समेत त्यसको अन्त्य गर्न नसकेको बताउनुभयो। डिला सङ्ग्रौला पन्तले महिला हिंसा विरुद्धका दिवस नजिकिने समयमा मात्रै यस्ता कुराहरू बहसमा आउने र कानून कार्यान्वयनमा गम्भीर हुन नसक्दा घटनामा कमी आउन नसकेको बताउनुभयो। सांसद पार्वता डिसी चौधरीले अभियान विरुद्धको सुरुवात आफैबाट गर्नुपर्ने तर्क गर्नुभयो। सांसद सत्या पहाडीले गलत सोचका कारण यस्ता प्रवृत्तिहरू देखा पर्ने गरेको बताउनुभयो। सामान्य अभियानहरूले मात्रै यसलाई निर्मूल पार्न नसकिने उल्लेख गर्दै उहाँले विशेष रणनीति बनाएर सरकार अगाडि बढ्नुपर्नेमा जोड दिनुभयो। सांसद थम्माया थापाले अभियानहरू अभियानमा मात्रै सीमित हुन नहुने बताउनुभयो। उहाँले स्थानीय तहहरू जनतासँग प्रत्यक्ष जोडिएकाले स्थानीय तहका प्रमुख वा उपप्रमुखको नेतृत्वमा स्थायी संरचना निर्माण गरी अभियान सुरु गर्नुपर्ने बताउनुभयो।
पूर्व उपप्रधानमन्त्री तथा कुशल अर्थमन्त्री भरत मोहन अधिकारी दिवंगत भएको आज एक वर्ष पुग्यो। असल वामपन्थी नेता अधिकारीको 82 वर्षको उमेरमा गत वर्ष फागुन 18 गतेकै दिन निधन भएको थियो। अधिकारीले मुलुकको लागि गर्नुभएको योगदानको कदर तथा स्मरण गर्दै आज स्मृति दिवस मनाइयो।
2051 सालमा बनेको भरतमोहन अधिकारी नेतृत्वको अल्पमतमा रहेको सरकारले विभिन्न लोकप्रिय कार्यक्रम ल्यायो। त्यो कार्यक्रमको योजनाकार हुनुहुन्थ्यो तत्कालीन अर्थमन्त्री भरतमोहन अधिकारी। अधिकारी अर्थमन्त्री हुँदा अघि सारिएका आफ्नो गाउँ आफै बनाऊ कार्यक्रम, वृद्ध भत्ता र सुत्केरी खर्च अत्यन्तै लोकप्रिय कार्यक्रमकै कारण तत्कालीन एमाले जनतामा लोकप्रिय हुन पुग्यो। आइतबार भरतमोहनको पहिलो स्मृति सभामा कम्युनिस्ट नेतृत्वप्रति पुँजीपति वर्गले फिजाएको हल्लालाई निराधार पार्न अधिकारीको योगदानको चर्चा गरिएको हो।
बुढाबुढी 60 वर्ष कटेपछि चाहिँ कम्युनिस्टहरूले त मार्छन् भन्ने यति धेरै प्रचार बुर्जुवा वृत्तबाट पुँजीपतिहरूले यति धेरै प्रचार गरेका थिए कि थियो एक खालको भ्रम, इलुजन, झन्डै झन्डै मिथक होला जस्तो डरलाग्दो स्थिति थियो। कमरेड भरतमोहन अधिकारीको एउटै निर्णयले त्यो मिथकलाई यस्तोसँग ध्वस्त पारिदियो।
स्मृति सभामा विभिन्न दलका नेताहरूले पार्टीलाई जनतासँग जोड्न सक्ने नेता र एक कुशल अर्थमन्त्रीका रूपमा अधिकारीको स्मरण गरेका थिए।
पार्टीलाई जनतासित जोड्ने केही नारा र जुन केही कार्यक्रम गर्नुभयो त्यो मैले अहिलेसम्म कसैले गर्नु देखेको छैन, गरेको देखेको छैन। राजनीति र जनतालाई जोड्ने काममा उहाँको सिप भनेको मैले देखेँ।
वामपन्थी नेताहरूले सरकारले काम गर्नका लागि बहुमत र लामो समय मात्रै होइन, काम गर्नेले छोटै समयमा पनि उदाहरणीय काम गर्न सक्छन् भन्ने प्रमाण उहाँले दिएको बताएका छन्।
पार्टीमा अहिले जे अब अवस्थाहरू देखिरहेछ नि त, समस्याहरू देखिरहेछन्, त्यो बेला भनेको भरतमोहन हुँदाखेरि त्यस्तो खालको समस्याहरू उहाँले तुरुन्तै चाहिँ नि छलफलद्वारा होइन, विचार विमर्शद्वारा अलिकति सहज बनाउनुहुन्थ्यो। आज त्यो अभिभावक त नभएको चाहिँ नि मैले अनुभव गरेको छु।
अधिकारीको स्मरणमा हाम्रो नजरमा भरतमोहन नामक पुस्तक पनि विमोचन गरिएको थियो। अधिकारी 4 पटक सांसद, 1 पटक यातायात तथा निर्माण मन्त्री र 4 पटक अर्थमन्त्री बन्नु भएको थियो। क्यामेरामा परमन डंगोलका साथमा कमला हमाल, काठमाडौँ।
सत्तारूढ नेकपाका स्थायी समिति सदस्य रघुजी पन्तले पार्टीभित्रको अन्तर्विरोधले मतदाताहरू दुखी भएको बताउनु भएको छ। राजधानीमा आयोजित कार्यक्रममा पन्तले सरकार र पार्टीबाट समृद्धि र सुशासनको अपेक्षा गरिरहेका मतदाताहरू दुखी भएको बताउनु भएको हो। उहाँले अहिले नेकपाभित्र देखिएको अन्तर्विरोध दुखद भएको तर्क समेत गर्नुभयो। सरकार र नेकपाबाट परिवर्तन, समृद्धि र सुशासनको अपेक्षा गरिरहेका जनता दुखी भएको पन्तले शीर्ष नेतृत्वले आत्मचिन्तन गरेर अगाडि बढ्नुपर्नेमा जोड दिनुभयो।
संशोधनको एजेन्डाका बारेमा छलफल हुन सक्छ, जनताको बिचमा बहस हुन सक्छ, होइन? प्र्याक्टिसको दौरानमा कतिपय समस्याहरू निक्ल्यो भने तिनीहरूलाई समाधान कसरी गर्ने भनेर हामी डिबेट गर्न सक्छौँ। त्यतातिर हाम्रो पार्टी लाग्नुपर्छ। अहिले बेमौसममा यो राष्ट्र सभाको सदस्य पनि प्रधानमन्त्री हुनुपर्छ भन्ने संशोधनको एजेन्डा सार्नु वास्तवमा यो अपरिपक्वता थियो। सचिवालयमा यो सचिवालयले जनताको भावना नबुझेको कुराको परिणाम थियो र यो समयको आवश्यकता थिएन, त्यसैले यो एजेन्डा आउट भयो।
पन्तले वामदेव गौतमलाई राष्ट्रिय सभामा लैजाने सचिवालयको निर्णय लोकतान्त्रिक नभएको समेत बताउनुभयो। निर्वाचनमा पराजित भएको 2 वर्ष नपुग्दै राष्ट्रिय सभामा लैजाने कुरा लोकतान्त्रिक दृष्टिकोणले उपयुक्त नभएको पन्तको भनाइ थियो।
जानेर ल्याउने कुरा छ। मेरो मान्यता सोध्नुहुन्छ भने त निर्वाचनमा गएर हारेका मानिसहरूलाई 2 वर्ष पनि नबित्दै राष्ट्रिय सभामा ल्याउने कुरो, प्रतिनिधि सभामा हारेका मान्छेहरूलाई 2 वर्ष पनि नपुग्दै राष्ट्रिय सभामा ल्याउने कुरो लोकतान्त्रिक दृष्टिकोणले त्यति उपयुक्त होइन।
संविधान कार्यान्वयनको चरणमा रहेकाले अझै 8-10 वर्षसम्म संशोधनको एजेन्डा नेकपाले संसदमा लैजान नहुने उहाँको धारणा थियो। प्रधानमन्त्री केपी शर्मा ओलीको मृगौला प्रत्यारोपण बुधबार हुने भएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाको आज बसेको सचिवालय बैठकमा पार्टी अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्री ओलीले मृगौला प्रत्यारोपण गर्ने बारे जानकारी गराउनु भएको प्रवक्ता नारायण काजी श्रेष्ठले बताउनुभयो। प्रधानमन्त्री ओली मृगौला प्रत्यारोपणका लागि सोमबार नै महाराजगञ्ज स्थित त्रिभुवन शिक्षण अस्पतालमा भर्ना हुने प्रवक्ता श्रेष्ठले बताउनुभयो।
हाम्रो पार्टीका अध्यक्ष कमरेड केपी शर्मा ओलीले आफ्नो स्वास्थ्य उपचारको योजनाको बारेमा सचिवालयलाई जानकारी गराउनुभयो। त्यस अन्तर्गत यही बुधबार उहाँको मृगौलाको प्रत्यारोपणको काम शल्य चिकित्सा हुने योजना बनाइएको छ।
प्रधानमन्त्री ओलीको मृगौला प्रत्यारोपण हुने भएपछि सचिवालय बैठकमा अन्य कुनै पनि विषयमाथि छलफल नभएको उहाँले बताउनुभयो। उहाँले प्रधानमन्त्री ओलीको मृगौलाको सफल प्रत्यारोपण र स्वास्थ्य लाभको लागि सचिवालय बैठकले कामना गरेको समेत बताउनुभयो। उपप्रधानमन्त्री ईश्वर पोखरेलले सरकार विरुद्ध अविश्वासको प्रस्ताव ल्याउने चलखेल सुरु भएको दावी गर्नुभएको छ।
नेपाली पत्रकारहरूको अन्तर्राष्ट्रिय सञ्जाल इन्जाले आज राजधानीमा गरेको कार्यक्रममा बोल्दै पोखरेलले सरकार गठन भएको 2 वर्ष पुगे लगत्तै अविश्वासको प्रस्ताव ल्याउने खेल सुरु भएको जिकिर गर्नुभएको हो। उहाँले नेपाली राजनीतिज्ञहरू मनोरोगले ग्रसित हुँदै गइरहेको भन्दै नेकपाभित्र पनि त्यस्ता मनोरोगीहरू रहेको टिप्पणी समेत गर्नुभयो।
कसैलाई भन्न खोजेको होइन, हाम्रो मनोदशा यस्तो छ र राजनीतिक अस्थिरताको निरन्तर यो चाकाचुलीमा खेलिरहन पाएदेखि त्यसपछि आफ्ना चाहिँ धेरै स्वार्थहरू पुरा हुन्थे भन्ने पनि मनोदशा छ। त्यस्तो मनोदशा बनाउने नेपथ्यका पात्रहरूले भूमिका खेल्छन्। त्यही भूमिका अनुसार कतिपय राजनीतिक तहमा बसेका, नेतृत्व तहमा बसेका मान्छेहरू पनि मनोरोगी भएर प्रकट हुने गरेका छन्।
सत्ता र कुर्सी नै सर्वोपरि ठान्नेले मुलुकको विकास र समृद्धिमा सहयोग गर्छन् भन्ने विश्वास गर्न नसकिने पोखरेलको भनाइ थियो। सरकार सञ्चालनको भर्खर 2 वर्ष पुगेको उल्लेख गर्दै उहाँले यो अवधिमा धेरै नीतिगत सुधार भएको र 3 वर्षभित्र सरकारको परिणाममुखी काम देखिने बताउनुभयो।
कामको प्रारम्भ भयो, त्यही आधारमा उभिएर हाम्रो कामको प्रारम्भ भयो भनेर हामीले भनेका छौँ। अब तेस्रो वर्ष पुग्दा नपुग्दै हामीले प्रारम्भ गरेका कामहरू परिणाममा प्रकट हुन थाल्छन्। यो कुनै यताउता कुरै होइन। हिजो निर्वाचनको बेलामा जारी गरेको साझा घोषणापत्र जुन थियो, त्यो साझा घोषणापत्रमा व्यक्त गरेका प्रतिबद्धताहरू ती जनताको हात हातमा छन्।
कार्यक्रममा सञ्चारकर्मीहरूले सञ्चार जगतसँग सम्बन्धित कानूनको निर्माण गर्दा आफूहरूसँग कुनै परामर्श नगरेको गुनासो गरेका थिए। कार्यक्रममा इन्जा स्रष्टा सम्मानबाट वरिष्ठ साहित्यकार चूडामणि रेग्मी तथा इन्जा सामुदायिक पत्रकारिता पुरस्कारबाट पत्रकारहरू मेनुका ढुङ्गाना र प्रकाश सिंहलाई पुरस्कृत गरिएको थियो। सहरी विकास राज्यमन्त्री रामवीर मानन्धरले आफ्नो 100 दिनको उपलब्धि सार्वजनिक गर्दै काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापन पहिलो प्राथमिकतामा रहेको बताउनु भएको छ। आज मन्त्रालयमा पत्रकार सम्मेलन गरी राज्यमन्त्री मानन्धरले आफूले 100 दिनमा गरेका कामहरूको प्रगति र उपलब्धि सार्वजनिक गर्नुभएको हो। उहाँले आगामी वर्षदेखि उपत्यकाको फोहोर व्यवस्थापनका लागि नुवाकोट र धादिङको सिमानामा पर्ने बन्चरे डाँडामा निर्माण भइरहेको ल्यान्डफिल साइट सञ्चालनमा ल्याउने तयारी भएको बताउनुभयो। त्यस्तै काठमाडौँ जिल्लामा निर्माण गर्न लागि 4वटा नयाँ सहरहरूको डिपिआरका लागि काठमाडौँ उपत्यका विकास प्राधिकरणलाई आवश्यक व्यवस्थापन गर्न निर्देशन दिएको बताउनुभयो।
निर्माणाधीन 4वटा सहरको डिपिआर लगायत विभिन्न पक्षको अध्ययन चालु अवस्थामा छ। ती सहरहरूको निर्माण प्रारम्भ गर्न काठमाडौँ उपत्यका विकास प्राधिकरणलाई आवश्यक निर्देशन दिएको छु।
यसबाहेक बाराको सिमरा उपमहानगरपालिकामा चक्रपथ निर्माण गर्ने र गोरखाको मनोकामना जाने सडक स्तर उन्नति गर्नका लागि पहल भएको उहाँले बताउनुभयो।
आगामी चैत्र 6 गतेदेखि सुरु हुने माध्यमिक शिक्षा परीक्षा कक्षा 10 को एससीईमा सहभागी हुन 5,10,000 विद्यार्थीले फारम भरेका छन्। परीक्षाको अन्तिम तयारीमा रहेको परीक्षा नियन्त्रण कार्यालयले यति बेला प्रश्नपत्र परीक्षा केन्द्रमा पठाउने तयारी गरिरहेको छ।
राष्ट्रिय परीक्षा बोर्ड अन्तर्गतको परीक्षा नियन्त्रण कार्यालय एसईका अनुसार नियमिततर्फ 4,97,000 र आंशिकतर्फ 16,000 विद्यार्थीले परीक्षा आवेदन भरेका छन्। परीक्षा आगामी चैत 6 गतेबाट 17 गतेसम्म सञ्चालन हुनेछ। परीक्षामा सबैभन्दा बढी काठमाडौँ र कममा मनाङबाट सहभागी हुँदैछन्। काठमाडौँमा फारम भर्ने 36,000 भन्दा बढी छन् भने मनाङमा 50 विद्यार्थी मात्रै छन्। जिल्लाबाट आएका विवरणमा केहीको सिम्बल नम्बर छुटेकाले विद्यार्थी संख्या बढ्न सक्ने परीक्षा नियन्त्रण कार्यालयको भनाइ छ।
अहिले हामी 10 कक्षाको चाहिँ 2076 सालको परीक्षाको तयारीमा छौँ। हाम्रो जिल्लामा प्रश्नपत्र पुर्याउने काम अहिले भइरहेछ। हाम्रो साथीहरू, धेरैजना साथीहरू अहिले जिल्लामा हुनुहुन्छ। परीक्षाको प्रश्नपत्रहरू डेलिभरी गर्ने काम भइरहेछ।
गत वर्ष 10 चैतबाट सुरु एसईईमा नियमिततर्फ 4,50,186 र आंशिकतर्फ 24,814 विद्यार्थी सहभागी थिए। सी र सी भन्दा कम ग्रेड ल्याउनेले आंशिक परीक्षा दिन पाउने भएपछि गत वर्षभन्दा यसपालि आंशिकतर्फ विद्यार्थी संख्या 16,000 पुगेको र यो संख्यामा वृद्धि हुन सक्ने बताइएको छ।
अहिलेसम्म हाम्रो परीक्षा केन्द्र 1995वटा छ। 1995 परीक्षा केन्द्रमा 4,97,000 विद्यार्थी यसपालि सहभागी हुन्छन् र त्यसमा चाहिँ पार्सियल गत वर्ष जाँच दिएको यसपालि चाहिँ पेपरहरू चाहिँ भनौँ न गत वर्ष बिग्रेको पेपर दिने पार्सियल दिने 16,000 टेन्टेटिभ 16,000 विद्यार्थी छन्।
एसईईका लागि हाल सुरक्षा घेराभित्र जनक शिक्षा सामग्री केन्द्रमा प्रश्नपत्र छपाई भइरहेको छ। शिक्षा ऐन अनुसार एसईई प्रदेश स्तरमा सञ्चालन हुने व्यवस्था भए पनि संरचना तयार नहुँदा प्रश्नपत्र केन्द्रमै छापिएको हो। तर प्रदेश अनुसार प्रश्नपत्र भने छुट्टा छुट्टै हुनेछन्। क्यामेरामा विष्णु थापाका साथ नम्रता बानिया, सानोठिमी, भक्तपुर।
महानगरीय अपराध अनुसन्धान महाशाखाको टोलीले ठगी गरेको आरोपमा रमेश बडुलाई पक्राउ गरेको छ। महाशाखाले भीमबहादुर भण्डारीको जाहेरीको आधारमा दशरथचन्द नगरपालिका वडा नम्बर 1 बस्ने बैतडीका रमेश बडुलाई पक्राउ गरेको हो। महाशाखाबाट खटिएको प्रहरी टोलीले बडुलाई नक्खु एरियामा लुकीछिपी बसिरहेको अवस्थामा पक्राउ गरिएको जनाएको छ। भण्डारीलाई शान्ति सेनामा पठाइदिने भन्दै 25 लाख रुपैयाँ ठगी गरेका थिए। उनले राष्ट्रिय अनुसन्धानमा जागिर लगाइदिने भन्दै अन्य दुईजनासँग पनि 24 लाख ठगी गरेको महाशाखाले जनाएको छ। बडुलाई आइतबारै काठमाडौँ जिल्ला अदालतमा उपस्थित गराइएको महाशाखाले जनाएको छ। ठगी मुद्दामै उच्च अदालत पाटनको मिति 2075 साल कार्तिक 16 गते बडुलाई 2 महिना 4 दिन जेल सजाय र 2,50,000 जरिवानाको फैसला गरेको थियो।
समेत साहित्य प्रतिष्ठानद्वारा स्थापित बादलभित्रको घाम नेपाली साहित्य पुरस्कार दामोदर पुडासैनी र अम्बिका अर्यालले पाएका छन्। उनीहरू दुवैजनालाई संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री हृदय त्रिपाठीले पुरस्कार दिनुभएको हो। पुरस्कार वितरणपछि मन्त्री त्रिपाठीले समाज परिवर्तन गर्न साहित्यले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको बताउनुभयो।
समाजबाट नै राजनीति कर्मी निस्किन्छन्, समाजबाट साहित्यकर्मी निस्किन्छन्, समाजकै लागि अर्थतन्त्र हो। त्यस कारण चुनौती के छ भने साहित्यको समाजीकरण, राजनीतिको सोसियलाइजेसन भन्छ समाजीकरण, अर्थतन्त्रको समाजीकरण, यो चाहिँ अहिलेको चाहिँ मलाई लाग्छ सबैभन्दा ठुलो चुनौतीको रूपमा देखा परिरहेको छ।
प्रतिष्ठानका संरक्षक एवं निबन्धकार डोलिन्द्र प्रसाद शर्माले बादलभित्रको घाम नेपाली साहित्यले समाज पुनर्स्थापनामा सहयोग गरेको बताउनुभयो। शर्माको पुस्तकमा नेपाली समाजको राजनैतिक अवस्थाको चित्रणका साथै भ्रष्टाचारको पनि चित्रण गरिएको छ।
श्रमिक साहित्य प्रतिष्ठानले अल्पकालीन, मध्यकालीन र दीर्घकालीन आफ्ना योजनाहरू सार्वजनिक गरेर आफ्नो यात्रा अगाडि बढाएको छ भने साहित्यिक पत्रिकामा लेखिएको खडेरीलाई श्रमिक मासिक पत्रिकाले सिंचित गर्दै स्रष्टाहरूका सिर्जनालाई फलाउने फुलाउने काम गरिरहेको छ।
कार्यक्रममा यस वर्षका उत्कृष्ट उपन्यास अविश्रान्त र कविता संग्रह सहर बिनाको सहरलाई नगदसहित पुरस्कार वितरण गरिएको थियो। अब आर्थिक समाचार।
आर्थिक समाचारका साथमा
होमशी सिमेन्ट, शक्तिको प्रतीक।
चालु आर्थिक वर्षको 7 महिनामा सरकारले विकास बजेटको 20% पनि खर्च गर्न सकिरहेको छैन भनेर चौतर्फी आलोचना भइरहेको छ। योजना कार्यान्वयनको पाटोमा 2/3 सरकार असफल भएको भन्दै आलोचित सरकारका मन्त्री भने संशोधित लक्ष्य अनुसार बजेट खर्च हुने दावी गरिरहेका छन्। चालु आर्थिक वर्षमा 15 खर्ब 32 अर्ब 96 करोड बजेट खर्च गर्ने लक्ष्य लिएको सरकारले अर्धवार्षिक समीक्षा मार्फत बजेटको आकार र राजस्वको लक्ष्य घटाएर लक्ष्यको 90.4% अर्थात् 13 खर्ब 85 अर्बमा झारेको थियो। लक्ष्य भेटाउन चुनौती भइरहेका बेला अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले भने विकास खर्च कम नभएको दावी गर्दै 90% खर्च हुने ठोकुवा गर्नुभएको छ। अघिल्लो वर्ष प्रदेश र स्थानीय तहमा गएको बजेट त्यही स्थानीय र प्रदेश सञ्चित कोषमा गएको र ती सरकारहरूले त्यही बजेट खर्च गर्दा सङ्घको बजेट कम खर्च भएको देखिएको उहाँको स्पष्टोक्ति छ। उहाँले विकास खर्च मात्र नभई सम्पूर्ण खर्चलाई पुँजीगत खर्चको रूपमा हेर्नुपर्ने घुमाउरो भाषा प्रयोग गर्नुभएको छ।
दुईटा प्रदेशले त त्यसको प्रयोगै नगर्दाखेरि सङ्घको बजेटमा अलिकति कम खर्च भएको देखिएको छ, तर समग्र मुलुकको एकीकृत वित्तीय विवरण हेर्ने हो भने खर्चको स्थिति राम्रै छ र यसै पनि अहिले 7 महिनाको तथ्याङ्क हेर्दाखेरि धेरै प्रगति भएको छ। विकास खर्च भनेर अहिले चाहिँ हामी पुँजीगत खर्चलाई मात्र लिँदैनौँ, सम्पूर्ण मुलुकको खर्चलाई नै हेर्नुपर्ने हुन्छ। मैले धेरैचोटि यो भन्ने पनि गरेको छु। त्यो हुँदाखेरि अब हामीले जुन बजेटको संशोधित अनुमान झन्डै झन्डै बजेटको 90% भन्दा बढी खर्च गर्छौँ।
निर्माण क्षेत्रमा विवाद देखिँदा पुँजीगत खर्चमा कमी आएको अर्थमन्त्रीको स्वीकारोक्ति छ। अझै पनि ठेक्कापट्टाका विवाद कायमै छन्, तर संशोधित अनुमान पूरा गर्नेमा सरकार विश्वस्त देखिन्छ।
निर्माण व्यवसायीहरू सडकमा पनि आउनुभएकै हो। बाढीको प्रकोप पनि अलि लामै समयसम्म चल्यो यसचोटि, यी सबै कारणले अलिकति ढिलो भएकै हो र कतिपय अवस्थामा चाहिँ ठेक्कापट्टा सम्बन्धी विवादहरू अझै पनि कायमै रहेकोले पनि र केही ठुला आयोजनाहरूमा त तपाईँहरू सबैले रिपोर्टिङ गरि नै रहनुभएको छ, त्यो कारणले हो। धेरै समस्याहरू हल हुँदै गएका छन् र हामी संशोधित अनुमान अनुसारै खर्च गर्छौँ।
सरकारले जतिसुकै राम्रो भनेर दावी गरे पनि खर्चको अवस्था भने निराशाजनक नै छ। नभएका विषयलाई दावी गर्नुभन्दा पनि पुँजीगत खर्च बढाउने सक्षमता सरकारले देखाउनु पर्नेछ। काठमाडौँमा रहेको चन्द्रगिरी केबल कारले 70 वर्ष नाघेका आन्तरिक तथा बाह्य पर्यटकलाई निशुल्क सेवा उपलब्ध गराउने भएको छ। ज्येष्ठ नागरिकहरूको सम्मानस्वरूप चन्द्रगिरी हिल्स लिमिटेडद्वारा प्रवर्धित चन्द्रगिरी केबल कारमा सेवा लिने 70 वर्ष नाघेका पर्यटकलाई केबल कार सेवा निशुल्क प्रदान गर्ने व्यवस्था गरिएको हो। बच्चादेखि वृद्धसम्म सबैका लागि निर्माण गरिएको एकीकृत पर्यटकीय गन्तव्यमा ज्येष्ठ नागरिकको भ्रमणलाई उत्साहित बनाउने उद्देश्यले योजना ल्याइएको चन्द्रगिरी हिल्सले जनाएको छ। यो योजना अन्तर्गतको सेवा लिन पर्यटकहरूले ज्येष्ठ नागरिकको परिचय खोल्ने आधिकारिक कागजात टिकट काउन्टरमा उपलब्ध गराउनु पर्नेछ। नयाँ योजनासँगै अब ज्येष्ठ नागरिकले चन्द्रगिरीबाट निशुल्क केबल कार चढी भालेश्वर महादेवको दर्शनसहित सगरमाथा लगायतका उच्च हिम शिखरहरूको अवलोकन गर्न सक्नेछन्। साताको पहिलो दिन आइतबार सुनको मूल्य ह्वात्तै घटेको छ। तोलामा 1200 रुपियाँले घटेर बजारमा छापावाला सुन प्रति तोला 78,000 रुपियाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। तेजाबी सुन प्रति तोला 77,700 रुपियाँमा किनबेच भएको छ। चाँदीको मूल्य पनि तोलामा 20 रुपियाँले घटेर प्रति तोला 860 रुपियाँमा कारोबार भएको महासंघले जनाएको छ। आइतबार सेयर बजार परिसूचक नेप्से 40 अङ्कले ओह्रालो लाग्दा कारोबार रकमले भने ऐतिहासिक रेकर्ड कायम गरेको छ। नेप्से 40.82 अङ्कले घट्दा बजारमा 4 अर्ब 84 करोड 74 लाख रुपियाँ बराबरको कारोबार भएको छ। यो कारोबार अहिलेसम्मकै उच्च हो। नेप्से घटेर 1591 अङ्कमा कायम हुन पुगेको छ। यसअघि अघिल्लो हप्ता 4 अर्ब 46 करोडको कारोबार रकमले रेकर्ड बनाएको थियो। दुई साताको बीचमा 200 अङ्कले बढेको नेप्से आइतबार एकै दिन 40 अङ्कले घटेको हो। आइतबार फाइनेन्स बाहेक बाँकी सबै समूहको परिसूचकमा गिरावट आएको छ। बजारमा क वर्गका परिसूचकहरूको मापन गर्ने सेन्सिटिभ इन्डेक्स 7.07 अङ्कले घटेको छ। बजारमा 1,25,17,217 किता सेयर किनबेच भए।
अब खेलकुद समाचार।
एसीसी इस्टर्न रिजन टी–20 क्रिकेट प्रतियोगितामा नेपाल लगातार दोस्रो हार बेहोरेको छ। थाइल्यान्डको तर्थथाई क्रिकेट मैदानमा भएको खेलमा नेपाल हङकङसँग 43 रनले पराजित भएको हो। हारसँगै नेपालको एसिया कप खेल्ने इच्छामाथि तुसारो लागेको छ। हङकङले दिएको 155 रनको लक्ष्य पछ्याएको नेपाल 18.1 ओभरमा सबै विकेट गुमाएर 111 रनमा समेटिन पुग्यो। नेपालका लागि कप्तान ज्ञानेन्द्र मल्लले 46 रनको योगदान गर्नुबाहेक अन्य कसैले पनि उल्लेखनीय योगदान दिन सकेनन्। कुशल मल्लले 19, अविनाश बोहराले 12 र आरिफ शेखले 10 रन बनाउनु बाहेक अन्य ब्याट्सम्यानले दोहोरो अङ्कमा रन बनाउन सकेनन्। त्यसबाहेक पूर्व कप्तान पारस खड्का 4, दिपेन्द्र सिंह ऐरी 5, पवन सराफ 1, विनोद भण्डारी 5 र करण केसीले 7 रन जोडे।
यसअघि टस हारेर पहिलो ब्याटिङ गरेको हङकङले 20 ओभरमा 6 विकेट गुमाएर 154 रनको योगफल तयार पारेको थियो। हङकङका निजाकत खानले सर्वाधिक 48 रन बनाए। नेपालका सन्दीप लामिछाने र सुशान्त भारीले समान 2-2 विकेट लिए। यसअघि पहिलो खेलमा नेपाल मलेसियासँग 22 रनले पराजित भएको थियो। 5 टोली सहभागी यस प्रतियोगितामा शीर्ष 2 टोलीले आगामी अगस्तमा हुने एसिया कपको छनौट खेल्नेछन्। दुई खेल खेलिसक्दा नेपाल अङ्कविहीन छ। सिङ्गापुर, मलेसिया र थाइल्यान्ड शीर्ष 3मा रहेका छन्। एभरेस्ट प्रिमियर लिग इपिएलको गत संस्करणको उपविजेता भैरवा ग्ल्याडिएटर्सले आइतबार पत्रकार सम्मेलन गर्दै उसको टिमबाट खेल्ने विदेशी खेलाडीको नाम सार्वजनिक गरेको छ। भैरवा टिमका ओनर आदित्य सङ्घाई र नेपाल राष्ट्रिय टिमका पूर्व प्रशिक्षक एवं भैरवाका मुख्य प्रशिक्षक पुबुदु दासनायकको उपस्थितिमा विदेशी खेलाडीको नाम सार्वजनिक गरिएको हो। प्रशिक्षक दासनायकले भैरवाबाट श्रीलङ्काका जीवन मेन्डिस र मिलिन्दा श्रीवान्दना, ओमानका बिलाल खान खेल्ने जनाए। प्रशिक्षक दासनायकले भैरवामा राम्रा विदेशी खेलाडी रहेको र नेपाली राष्ट्रिय टिमका पनि राम्रा खेलाडी रहेको भन्दै टिम एकदमै सन्तुलित रहेको बताए।
So Dwayne Smith, you all know that he's in our team, and then Jeevan Mendis from Sri Lanka, who played for Sri Lanka and played IPL, CPL, very seasoned T20 player. He's going to join us. And Milinda Siriwardana also from Sri Lanka, Sri Lankan player, test player and T20 player. He's going to join us.
Sri Lankan cricket टोलीका सदस्य 37 वर्षीय मेन्डिसले 58 एक दिवसीय र 22 T20 अन्तर्राष्ट्रिय खेलिसकेका छन्। यस्तै उनीसँग दिल्ली डेयरडेभिल्सबाट आइपिएल, सिडनी सिक्सर्सबाट बिग बास लिग लगायत अन्य थुप्रै फ्रेन्चाइजी क्रिकेट खेलेको अनुभव रहेको छ। 34 वर्षीय श्रीवन्दनाले पनि श्रीलङ्काबाट खेलिसकेका छन्। उनले श्रीलङ्काबाट 27 एक दिवसीय र 5 टेस्ट खेलेका छन्। गत वर्ष भएको एक दिवसीय विश्वकपमा श्रीवन्दना टिममा रहेका थिए। यस्तै ओमानी टिमका महत्त्वपूर्ण सदस्य बिलालले हालै नेपालमा भएको आइसिसी विश्व क्रिकेट लिग 2मा नेपाल र अमेरिका विरुद्ध उत्कृष्ट प्रदर्शन गरेका थिए। भैरहवाले यसअघि वेस्ट इन्डिजका क्रिकेटर डोवान स्मिथलाई अनुबन्ध गरिसकेको छ। विभागीय टिम त्रिभुवन आर्मी क्लब इलाममा जारी छैठौं संस्करणको my valley gold cup फुटबलको सेमी फाइनलमा प्रवेश गरेको छ। इलामको टुडी खेलमा आइतबार भएको क्वार्टर फाइनलमा ए डिभिजन प्रतिद्वन्दी सङ्कटा क्लबलाई 2-1 गोल अन्तरले पराजित गर्दै आर्मी अन्तिम चारमा पुगेको हो। आर्मीको जितमा सुदिल राईले 2 गोल गरे, सङ्कटाका डेडी बाम्बाले 1 गोल फर्काए। अब सेमी फाइनलमा आर्मीले my valley club र मोहम्मदन स्पोर्ट्स क्लब कोलकाता बीचको विजेतासँग खेल्नेछ। प्रतियोगितामा सोमबार मच्छिन्द्र फुटबल क्लब र गोर्खा बोइज रूपन्देही बीच प्रतिस्पर्धा हुनेछ। 10 टिम सहभागी प्रतियोगिताको विजेताले नगद 8 लाख तथा उपविजेताले 5 लाख रुपैयाँ हात पार्नेछन्। प्रतियोगिताको उत्कृष्ट खेलाडीले नगद 1,25,000 प्राप्त गर्नेछन्।
अब मौसम समाचार। आज देशको पश्चिमी भूभागमा मौसम सामान्य बदली भई बाँकी भूभागमा मौसम आंशिक बदली रह्यो। आज राति देशको पश्चिमी पहाडी भूभागमा मौसम आंशिकदेखि सामान्यतया बदली रहनेछ भने पूर्व र मध्यका पहाडी भूभागमा मौसम आंशिक बदली रही बाँकी भूभागको मौसम सामान्यतया सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब देशभरका विभिन्न स्थानको मौसम सम्बन्धी थप विवरण। अन्त्यमा आजको डायरी।
प्रधानमन्त्री केपी शर्मा ओलीको मृगौला प्रत्यारोपण बुधबार हुने भएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाको आज बसेको सचिवालय बैठकमा पार्टी अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्री ओलीले मृगौला प्रत्यारोपण गर्नेबारे जानकारी गराउनु भएको प्रवक्ता नारायण काजी श्रेष्ठले बताउनुभयो। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले सेक्युरिटी प्रिन्टिङ प्रेस प्रकरणमा सञ्चार मन्त्रीले राजीनामा दिएको एक साता बितिसक्दा पनि छानबिन सुरु नभएको भन्दै आपत्ति जनाएको छ। छानबिन नहुनुको पछाडि गम्भीर नियत रहेको भन्दै कांग्रेसले प्रकरणबारे प्रधानमन्त्रीले स्पष्ट पार्नुपर्ने माग समेत गरेको छ। उपप्रधानमन्त्री ईश्वर पोखरेलले सरकार विरुद्ध अविश्वासको प्रस्ताव ल्याउने चलखेल सुरु भएको दावी गर्नुभएको छ। नेपाली पत्रकारहरूको अन्तर्राष्ट्रिय सञ्जाल इन्जाले आज राजधानीमा गरेको कार्यक्रममा बोल्दै पोखरेलले सरकार गठन भएको 2 वर्ष पुगे लगत्तै अविश्वासको प्रस्ताव ल्याउने खेल सुरु भएको जिकिर गर्नुभएको हो।
अमेरिकामा कोरोना भाइरस संक्रमित एक व्यक्तिको मृत्यु भएलगत्तै अमेरिकाले नयाँ प्रतिबन्धहरू घोषणा गरेको छ। उपराष्ट्रपति माइक पेन्सले इरानी नागरिकमाथि यात्रा प्रतिबन्ध पहिलेदेखि रहे पनि विगत 14 दिनयता इरान भ्रमण गरेका कुनै पनि विदेशीलाई अमेरिका प्रवेश गर्न नदिइने बताएका छन्। एभरेस्ट प्रिमियर लिग इपिएलको गत संस्करणको उपविजेता भैरवा ग्ल्याडिएटर्सले आइतबार पत्रकार सम्मेलन गर्दै उसको टिमबाट खेल्ने विदेशी खेलाडीको नाम सार्वजनिक गरेको छ। नेपाली राष्ट्रिय टिमका पूर्व प्रशिक्षक एवं भैरवाका मुख्य प्रशिक्षक पुबुदु दशनायकेले श्रीलङ्काका जीवन मेन्डिस र मिलिन्दा श्रीवन्दना, ओमानका बिलाल खानले भैरवाबाट इपिएल खेल्ने बताउनुभयो।
जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com पनि पढ्न र हेर्न सक्नुहुनेछ।
यसपछि कार्यक्रम the view प्रसार हुनेछ। सूचनामा तपाईँको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता।
नमस्कार।
नमस्कार।